हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ है। म चाहिँ अब उठेको होइन, यसो आज खत्तम दिन भइरहेछ क्या। अब आज चाहिँ पुरै पानी परेर है, गडाङ गुडुङ गरेर खत्तम दिन भइरहेछ। अब म चाहिँ उठेर आज चाहिँ के के गरिन्छ होइन, तपाईँहरूलाई देखाउने छु। बाहिर चाहिँ एकदम खत्तम दिन भइरहेछ यार, के भएको यो आएला। एकदम दिन खत्तम भइरहेछ क्या साथीभाइहरू है। के भएको हो यो मलाई देख्न सक्नुहुन्छ, दिन एकदम झुडे दिन भइरहेछ, झुडे। हामी त हजुर पूर्वको बासिन्दा नि लै मन दुख्छ नि हो आफ्नैले नचिन्दा। दिन खत्तम छ है। अब हिउँदो लागेको भन्छ, खै कहाँदेखि हिउँदो लाग्नु यार, यस्तो छ यार दिन। अब त पुरै पृथ्वी नै सकेला जस्तो छ हौ साथीभाइहरू। अब दिन खुल्ने दिनमा चाहिँ यस्तो हुन्छ दिन है। गाडाङ गुडुङ गएर चैत वैशाख जस्तो भइरहेछ। यो बत्ती पनि हिँडेछ साला पुरा, छैन बत्ती पनि गइसक्यो। दिन खतम छ, के भएको यार यो मौसमहरू पनि आमामा सबै विरक्त लाग्दो भएछ है। ए पानी आएर नाका दिन खत्तम।
हेलो साथीहरू, आज चाहिँ है दिउँसै रात परिरहेछ यता चाहिँ। अब के हो यो मौसमको पनि भर भएन है। अब भूकम्प आउँछ कि के हो, पुरै रात परिरहेछ हौ यार। अहिले कति बज्यो साइला? 10:40 11 बजिसक्यो है। र पनि अब रात परिरहेछ हाम्रोतिर चाहिँ, देख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यो पुरै रात परिरहेछ क्या यहाँ। अब के दिन हो यो यार, यो रात पऱ्यो ल। यो के हो यार यो, अचम्म गरेर त यार यो मौसमले त भूकम्पले लैजाला जस्तो छ हौ यार। सब सुनसान चक्क मन्न है। आहा, बर्बाद भयो यार। म चाहिँ भित्र बसिरहेको छु खतरा खुत्रो गर्दै। यहाँभित्र पनि अब होइन बत्ती बाल्नुपर्छ है। यस्तै छ मौसम चाहिँ, तपाईँकोतिर कस्तो छ है?
अब चाहिँ होइन टक्क बिहान उठेर रियाज हानिदिउँ न त होइन, कस्तो हुन्छ ट्याक्क सुन्नु होला है। खासै आउँदैन, ट्राई गर्छु ल। यस्तो पनि हुँदो रहेछ चिन्दैमा अहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। तिम्रा लागि हजार होलान्, मैले जस्तै माया दिने तिम्रा लागि हजार होलान्। मैले जस्तै मुटु सर्ने तिम्रा लागि हजार होलान्। जसलाई अकबरे खोर्सानी है मजाले फलेको छ ल, तर यसलाई चाहिँ अलिकति झर्ने रोग लागेर चाहिँ धेरै भुइँमा झऱ्यो है। त्यही र पनि टन्नै छ, देख्न सक्नुहुन्छ। कति कति यो चाहिँ लामो खालको। यो चाहिँ आकाशे अकबरे खोर्सानी पनि धेरै जात हुन्छ क्या, कुनै भैँसी थुने भन्छ, कुनै डल्लै, कुनै आकाशे। यो चाहिँ आकाशे हो कि, यो देख्न सक्नुहुन्छ आकाशतिर फर्केको छ नि त, यो ठाडो ठाडो आकाशतिर फर्केको हुन्छ र यसलाई आकाशे भन्छ है। तपाईँहरूकोतिर चाहिँ के भन्छ होइन? सो हाम्रोतिर चाहिँ यसलाई आकाशे भन्छ। यो ठाडो ठाडो पल्टेको उँभो फर्केको हुन्छ कि, अरू चाहिँ उँधो उँधो झुन्डेको हुन्छ, यो चाहिँ डल्लै हो। यो चाहिँ भुइँतिर झरेर पुरा यो यस्तो छ क्या अवस्था, भुइँतिर झरेर है सबै आफै झरेको यो खोर्सानी यार। यता पनि देख्न सक्नुहुन्छ, यता पनि छ, यता पनि छ। यो भैँसी थुने भन्ने चाहिँ यहाँ छ कि, यो चाहिँ लामो लामो हुन्छ क्या, यो चाहिँ भैँसी थुने भन्छ है। यिनीहरू है लामो लामो आकारको हुन्छ यिनीहरू चाहिँ। ए अब यिनीहरू चाहिँ डल्ले भइहाल्यो होइन, यो डल्लो डल्लो हुन्छ यो चाहिँ, त्यही हो। यहाँ फेरि कुखुराहरूको आफ्नै इन्जोय छ है, टक्क। तुतु यो बेसी भुकेर डिस्टर्ब गर्यो कि मलाई, सो त्यही भएर यिनीहरूलाई चाहिँ अब यिनीहरूले काम गर्छ क्या, अब यिनीहरूलाई नसधाएर पो त अनि यिनीहरू चाहिँ फर्स्ट यो चाहिँ ट्राई गरिरहेछ है, बानी बिस्तारै बनाउनुपर्छ। अनि केटाहरूलाई अर्कोलाई त बानी भएर गइसक्यो, यसलाई चाहिँ अब टक्क मिलाएर यसरी गरिरहेको छु होइन। अब यो अलिक तगडा छ क्या यो, फेरि सानो भए पनि यस्तो छ नि यो। अनि यो चाहिँ भन्नुपर्दाखेरि ऊ के अरे मरिच हो क्या यो, कडा छ यो।
मैले
यसलाई चाहिँ अब यो किसिमको टक्क बनाएर अब यिनीहरूलाई चाहिँ अब जङ्गलसँग टक्क जाँदाखेरि अब एक दुईवटा दाउरा भए पनि बोक्छ नि त, त्यही भएर पहिले त सिकाउनु पऱ्यो, त्यही भएर सिकाउँदैछु। अनि यो बनाउँदैछु मानवीले यहाँ बसिरहेको छ, यो काम गर्छ क्या यो साथीभाइहरू यिनीहरूले पनि मजाले। अब अर्को त मेरो जङ्गेले त अब बोकिहाल्छ मलाई है, चिन्तै भएन। यसले पनि आएर पुरा जिस्काउँदै थियो, अहिले चाहिँ केटो पुरा भएर चढ्दैछ। जङ्गे ए जङ्गे आइज ल। यिनीहरूसँग रमाउनुको मजै अर्को हुन्छ क्या। त्यही अब यसले के गर्छ हेर्नु, यिनीहरूलाई त अब म पछि टक्क पाखातिर लगाएर होइन दाउरा साउरा टक्क बोकेर ल्याउँछ नि त, चारवटा दाउराले त भात पाक्छ नि साथीभाइहरू है। ठिक छ, अहिले बोकिरहेको छ। यिनीहरूलाई अब एक्सर्साइज दिनु पऱ्यो नि त, एक्सर्साइज के अरे के भन्छ त्यो, यो पनि मिलाएर बुझ्नु होइन, त्यो ट्रेनिङ दिनु पऱ्यो। अनि यो चाहिँ टक्क बसिरहेछ अहिले पोजिसन लिएर भुकेको छ, बिहान बिहान रातभरि भुकेको छ, डिस्टर्ब गरेर है, सुत्नु पनि दिँदैन, त्यही भएर यो काम हुँदैछ यसको लागि। अब यो चारवटा दाउरा बोकेर स्पिड कुद्छ हेर्नुहोस्, 100को स्पिडमा, यति दाउराले त खाना पाक्छ क्या। अनि हामीले तिनीहरूलाई काम लाउनु नजानेको रहेछौँ नि त। अब यो ठम्मै बोकेर यतिको ट्राई दिनु पऱ्यो कि यिनीहरूलाई। अब टक्क अनि पछि पछि बारी बनाउने, पाखातिर कहाँ छ काममा जाँदाखेरि टक्कै यसरी बोकाएर ल्याउने काम गर्छ नि त। अनि मस्तले डाइट फेलाउने त्यो हो नि त होइन। कस्तो मजाले बोकेको छ हेर्नु त, चारवटा दाउरा एक 8-9 जनाको परिवारलाई भात पाक्ने दाउरा बोकेको छ क्या यसले आनन्दले। अनि यिनीहरूलाई काम सिकाउनु पऱ्यो परेन, त्यत्तिकै भुस्या बनाएर ए जा आइज आइज ल हेर्नु कसरी आइज त काले टुक्कु आइज टुक्कु धुर्मु चाहिँ ए घाँटी त फेरि यसको होइन एक्टिभिटिज के के हुन्छ होइन। सो let's see यसको अब एक्टिभिटिज चाहिँ के के देखाउँछ यसले। ल अब बानी बनाउनुपर्छ। अर्को त मेरो यो त मेरो राजा भइहाल्यो, यसलाई सिकाउनु पर्दैन, यसलाई पनि अचम्म लाग्छ के गराउँदैछ मालिकले भन्ने कुरो हो। लगे म चाहिँ टक्क अब रमाइलो आफैसँग हुन्छ क्या, यसरी रिल्याक्स हुन्छ नि त, टक्क टाइम पास गरेर पनि सिकाउने। यिनीहरूलाई हेर्नु केही काम नलाइकन त्यस्तै भए कति मालिकको ड्युटी गर्छ यिनीहरूलाई थाहा छैन क्या। त्यही भएर यो दाउरा बोक्नु चाहिँ राम्रो काम हुन्छ नि त, गाउँघरमा दाउरा बोक्नु पऱ्यो, पाखातिर गएर होइन यसरी चारवटा दाउरा बोकिदियो भने एक छाक पाक्ने दाउरा त बोकिदिन्छ त यसले। यसलाई यो अलिक गाह्रो गाह्रो भइरहेछ, यो प्र्याक्टिस गर्दैछ। ए त्यसको कहाँ अड्क्यो क्या हो, यो पनि आउँदैछ यसलाई यसो जिस्काउनलाई। अब नेक्स्ट भ्लगहरूमा चाहिँ नि अब जङ्गेको आउँछ है, अनि यिनीहरूको पनि आउँछ के, अलिकति एक्सर्साइज दिने हो, त्यही यिनीहरूलाई यसो चिनाजान गराउने यसरी सामान बोकाउने कामहरू हुँदैछ। खानको लागि केही गर्नु पऱ्यो नि त हौ मित्रहरू। काले आइज धुर्मु चाहिँ आज आइज। अब यो अचम्म परिरहेछ क्या, अब यो यसको फेरि खुस्किन सक्छ, यसलाई मैले मजाले बाँधेको छु। यो बानी नभएर यसलाई बानी भएपछि यसले फेरि योभन्दा धेरै लोड बोकेर हिँडिन्छ, लुखुर लुखुर मलाई पछाउँछ यसले होइन केटा। जा जा पर हिँड भन्छु, कस्तो जा पर त ल।
जसरी हाँगेको
यसलाई के अरे ठगेको हो क्या ल होइन, आनन्द माल बोकेर बसिरहेछ यार। हिँड, यत्तिको चाहिँ दिनु पऱ्यो कि यिनीहरूलाई। ल ल ल ल यत्तिको चाहिँ यिनीहरूलाई सिकाउनु पऱ्यो पाठ।
तपाईँहरूको कुकुर छ भने बाटो चाहिँ ट्राई गर्नु होला। अब यसको चाहिँ रियाक्सन कस्तो हुन्छ साथीभाइहरू होइन, हेर्नु ल। यहाँदेखि अलिकति भिडियो बनाउनु पाइनँ कि, यहाँ पुगिरहेको छु कुदेर। अलिकति यो अलिक छ के, त्यहाँ बस यता नआइज, यसले फेरि मलाई पछाइरहन्छ। जा ओइ जा भाग जा यहाँदेखि जो भाग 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 भन्छु, उ भाग। यति योसँग कति पावर छ त ल गइरहेछ यो। म पनि जाँदैछु। कहाँ गयो, कहाँ छस् हौ? आमामामा ल हेर्नु त, ए यत्रो बोकेर कुद्छ त यो। आमामामा यसले त अनि राँगा बोक्ने रहेछ नि हौ। खैर केही छैन, बोक्छस् बिस्तारै। यो बानी नहुँदा भाइ यस्तै हुन्छ। अब के गर्छस् त, तेरो पनि आइपरो छोरा भएपछि गर्नुपर्छ बुझिस्, जिम्मेवारी यसरी वहन गर्नुपर्छ। उठ है, कि पौडी खेल्छस् आलमा, ए पोखरीमा। उठ उठ। अहिले फेरि म भेट्छस् नि। हेर्नु आमामा, यो देखाउनै सकिँदैन क्या, कति छिटो कुद्छ कुद्छ यो। यसको पनि अब जिन्दगीमा यसो भोइपरि आयो है, अब जिम्मेवारी वहन गर्नु पऱ्यो, के गर्नु, यस्तो जिम्मेवारी वहन गर्नु यस्तो हुन्छ है साथीभाइहरू।